दिएपछि ठाउँमा रोक्दिनु भयो।
होइन, एउटा म तपाईँलाई स्पष्ट भनिदिन्छु, कस्तो भने उहाँहरू उता कुनामा छेउपट्टि थिए होइन, अन्त अहिले सुतेको थिएन, होइन थिएन, ड्युटीमै थिएँ।
पुलिस सुतेको थियो होइन, छेउमा सुतिरहेको थियो।
अन्त अनि मैले हात देखिनँ होइन, म आएँ यहाँबाट यति जति बढ्यो, अनि ओइ भने कि मैले रोकेँ, अनि हजुर भने, अन्त हजुर मैले हजुर भनेपछि होइन, अनि होइन म
हामीले परिचय नदिए भए एउटा कुरा हुन्छ नि त। के गर्ने फेरि सांसद भनिसकेको छ त, सांसद भनेको छ, लोगो देखाएको छ, योभन्दा के चाहियो भने
होइन, यो पछाडिको मान्छेलाई सोध्नु म उसलाई के छ म बुझ्छु होइन।
पछाडि हाम्रो चाहिँ अब के सांसद साहब तपाईँ इन्सिडेन्ट साहब भएपछि तपाईँ हिँड्ने मान्छे एक दुईजना हुन्छ कि हुँदैन?
होइन, त्यो अहिले त नहिँड्नु भनेको छ त हजुर।
हामी अनि अनुगमन तपाईँ यही मानवीय सेवामा हिँडेका छौँ त हामी।
होइन, हाम्रो ए हजुर जे गर भने त्यो त गरिदिनु पऱ्यो, सोध्न त मिल्यो नि त हजुर रोकेर।
अनि सोध्यो उसले सोध्यो, अनि के अरे 8 मिनटसम्म 10 मिनटसम्म कुरा राख्ने त्यहाँ सांसदलाई 10 मिनटसम्म कुरा
हो
हजुरको शुभ नाम के पऱ्यो मानेज्यू?
राख्ने।
हामी चाहिँ पत्रकार योहो टिभीको।
बुझेँ।
हजुरको शुभ नाम के पऱ्यो?
मेरो बद्री मैनाली, म नुवाकोटको चाहिँ सांसद, उहाँ प्रत्यक्ष, उहाँ समानुपातिक, उहाँ चाहिँ बागमती प्रदेशको चिफ हुई।
हजुर प्रत्यक्ष हो।
ए त्यो लेख्ने मान्छेलाई बोलाउ। ए राई सर,
अनि हामी आज नुवाकोटभरि सामग्री वितरण गरेर आज आउँदाखेरि त मान्छे त हुन्छ त, तिनजना त सांसद छौँ यहाँ, अरू स्वकीय सचिव छ।
लेख्ने मान्छे बोलाउ न। यता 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 त्यो लेख्ने मान्छे बोलाउ।
अनि त्यहाँ बाटामा बसेर नुवाकोट एक छ, उहाँ पनि नुवाकोटका
हजुर क्षेत्र नम्बर 1 प्रदेश सभा होइन?
ए प्रदेश सभाको।
अर्को मान्यज्यू ए
अरू केशव पाण्डे बागमती प्रदेशको चिफ
यहाँ लेखिदिइहाल्नु पहिला।
अलि जिल्ला गरेर आउनुभयो मान्यज्यू?
त्यस्तो कस्तो मैले देखिनँ होइन, देखिनँ, उहाँहरू छेउमा हुनुहुन्थ्यो।
जिल्ला नुवाकोट गर्नु
हजुरलाई यो कडी कटाउ देख्दा कस्तो लाग्यो?
कडी कडको कुरा होइन, कडी कडो गर्नुपर्छ, काउन्टिङ गर्नुपर्छ। हामीले एकजना मान्छे नि भनेका छौँ, त्यहाँ पास पनि त्यहाँ भनेको छ। अनि सांसद भनेपछि त अनि पुइ गरेर यिनीहरू सबैलाई झार भन्ने उहाँको त्यो हैसियत हो।
ए लेख।
होइन, प्रहरीले पनि फेरि चेक जाँच गर्नु त आवश्यक छ नि होइन?
चेक जाँच गरेछ भनेछ सांसद, तिनजना सांसद छ, एकजना सङ्ख्या छ, त्यहाँ पास छ भनेर
होइन, सांसदै मन्त्री नै भए पनि
ए हजुर म बोल्नु, उसले गल्ती गरेर म बुझ्छु।
सांसदले पनि धेरै गल्ती गरेको छ नि त, गल्ती गर्छन्।
यो अरू हामीले के गरेको छ भने होइन, सरकारी गाडी त हामीले फर्काएको छौँ, सरकारी गाडीमै मिसयुज भइरहेको छ हजुरको।
फेरि सरकारी गाडी छ,
त्यहाँ उयो गर्नु लेख्ने ल्याउन
होइन, नियम त सबैले फलो गर्नु पर्यो
नियम फलो गरेर काममै गरेर आएको त, मानवीय सेवामै गरेर आएको। आज हामीहरू चाहिँ एउटा गाडी बिग्रियो, गरेर चेक जाँच त कसले दिएछ?
होइन? प्रहरीले फेरि चेक जाँच गर्न त पाउनु पर्यो नि त मान्यज्यू, होइन र?
चेक जाँच गरेर त अनि के मान्यलाई एक घन्टा एक आधा घन्टासम्म कुराइराख्छौँ, एक घन्टा आधा घन्टासम्म कुराइराख्नु
हजुर एक घन्टा त भएको छैन होला, हामी आएकै
कति
किन नहुनु?
बल्लै आधी घन्टा भयो।
तल तल तल
होइन, मलाई फोन आएको थियो हजुरको, एक घन्टा भएको छैन।
होइन, हामीले प्रश्न भनेका छौँ नि त।
होइन, अरूलाई त ओह्राल्न पायो नि त हजुरको, अरूलाई चेक गर्नु त पाइयो त।
के असाबले चाहिँ के भन्नुभयो र? असाबले के भन्नुभयो मान्यज्यू?
चेक असजाले के भन्नुभयो, यिनीहरू चाहिँ जति अनुशासित भएर व्यवहार गर्नुपर्ने त्यति भएन, त्यति हो कुरा।
खैले त्यो लेख्ने मान्छे ल्याउन यार।
ट्रिटमेन्ट हुन्छ त अब, हुन्छ सिनियर मान्छेहरू
हजुरको गुनासो चाहिँ त्यो रह्यो, हजुरको गुनासो चाहिँ त्यो रह्यो।
होइन, चालक पनि अनुशासन हुनुपर्छ हजुरको।
चालक आयो छ,
त्यहाँ
होइन, मैले होइन सर, मैले गल्ती भयो, मैले भने मैले देखिनँ
अब त्यहाँ कुनापट्टि रहेछ, कुनापट्टि देखिन नि त, हाइवेमा स्पिडमा आइरहेको गाडी।
म्याजिक लाइट लिएर बसेको छ क्या त्यहाँ।
छैन, त्यो म्याजिक लाइट केही देखाएको छैन,
यस्तो पनि हुनसक्छ मान्यज्यू, गाडी प्याक देखियो, अब मान्यज्यूसँग चाहिँ यत्रो यो सेन्सिटिभ कुरा छ, हामी सबै आफैले चाहिँ अब सबै डिस्टेन्स मेन्टेन गर्नुपर्छ भन्ने कुरा छ।
त्यो हेर देखिनु होला मान्छे पुलिसलाई।
होइन, तपाईँको म्याजिक लाइट देखाएको
ए भएको विवाद नभए ए चुप लाग्नुहोस्, हामीले गर्नु।
होइन, यो पनि हो, डिस्टेन्स मेन्टेन गर्नु भनेको छ। तपाईँहरू यस्तो प्याक आइदिनु भएको छ, उहाँहरूले हेर्नु स्वाभाविक कुरा हो नि।
यो त उ त हुँदै भएन नि।
तपाईँहरूले सदनमा बोल्नुहुन्छ, यसो गरौँ, यति फिटसम्म यसो गरौँ भन्नुहुन्छ होइन, यति ग्यापमा बसौँ भन्नुहुन्छ, अनि गाडी प्याक भएपछि त हेर्न पाइयो नि त होइन।
संसद कसरी चलिरहेछ अहिले? सङ्घीय संसद हजुरहरूले हेर्नु भएको छ नि त।
संसदमा तपाईँहरूले चाहिँ कुर्सी सुन्नु न, कुर्सी
भएको छ
आउनु परेन, हामीले पनि जान्छौँ त, यति यति नलागेको मान्छे आएको छ, कोरोना नलागेको चेक गर्न आएको
संसदमा कति किन राखेको छ त? ए सर, संसदलाई लागेको छ त? संसदमा त के छ, कुर्सीको त डिफ्रेन्स राखेको छ, तपाईँहरू आफै त्यही कुर्सीमा बसेर आउनु भएको छ।
त्यही हो त। गाडी बिग्रेछ त अन्त आउनु पऱ्यो नि त, त्यहाँ बाटामा हिँडेर
ए ठिकै छ हजुर। अब त्यही त हेर्दाखेरि यस्तो देखियो अलिकति अनयुजुअल, उहाँहरूले पनि रोक्नुभयो,
हो त।
अनि बताएँ त, हामी 8जना छौँ, यसरी आएको 3जना सांसद छौँ भनेपछि त छोडिदिनु पऱ्यो, पास अगाडि
हजुर आफै पाउनु भएन नि त।
होइन, यो पासले यतिजनालाई छोड।
छोडिदिनु पऱ्यो नि।
अलिकति कुरा गरौँ न। तपाईँको सुन्नुहोस् त, तपाईँको यहाँ पासमा मान्यज्यू, तपाईँको पासमा यहाँ साइनै छैन, कस्तो पास हो यो? यस्तो अनधिकृत पास किन बोकेर हिँड्नुभयो भन्नुहोस् त? यो सरकारी नम्बर प्लेटको गाडी हो।
उता उता जानु, उता उता जानुहोस्, अलिकति उता गयो, उता उता गयो।
कता? होइन, उहाँसँग कुरा गर्ने हो। हजुरको यो कस्तो खालको पास?
गाडी बिग्रेर मेरो पास भएको उहाँ यसमा चढेर एडजस्ट भएर आएको हो होइन। अब अर्को मान्य नि, अर्को मान्य पनि हुनुहुन्छ होइन।
यो सिसा अलिकति तल झारिदिनु न मान्यज्यू, है, अलिक सजिलोसँग कुरा गरौँ।
हजुर,
मान्यज्यू, हजुरको शुभ नाम मान्यज्यू?
मेरो बद्री मैनाली, बद्री मैनाली,
हजुर, बद्री मैनाली, नुवाकोट क्षेत्र नम्बर 1 को
एक को हजुर सांसद पद भने प्रदेश सभाको सदस्य, को
क को होइन, प्रदेश सभासद। कहाँबाट आउनुभयो? यो के भयो यहाँनिर?
यस्तो होइन। हामी चाहिँ स्वास्थ्य सामग्री बिग्रेर नुवाकोटबाट आउँदै थियौँ दुईवटा गाडी तिनवटा गाडीमा। मेरो गाडी चाहिँ बिग्रेर नुवाकोटै फर्क्यो, यहाँ पासै छ यी कोभिड-19को चाहिँ तपाईँको पछि यो 3 गतेसम्मको पास छ, 7जना पिपुलको।
हजुर
नुवाकोट सिडेर काठमाडौँ भ्यालीमा जारी भएको। त्यो गाडी बिग्रिएपछि नुवाकोटबाट उता अर्को काठमाडौँ फर्क्यो, उता टोखा हुँदै गाडीले त्यहाँ ऊ लयो होइन। यो गाडीमा हामी एडजस्ट भएर 3जना सांसद आएको।
हजुर,
त्यहाँ बिचमा आउँदाखेरि अब त्यहाँ अब यो गाडी अलिकति स्पिडमा थियो, ड्युटीकर्मी चाहिँ सुरक्षाकर्मी भाइहरू हामीले कुन के थाहा भएन, अलि एकपल्ट साइडमा हुनुहुँदो रहेछ होइन।
अलि
गाडी कति 2 मिटर 3 मिटर जति अगाडि बढेको थियो होला, उहाँले ए भनेर रोक्नुभयो होइन। अनि उहाँले चेक गर्नुभयो, त्यहाँ हामीले पास पनि हामी उहाँले प्रमुख सचेतक भनेर भन्नुभयो होइन। म प्रदेश सभाको सांसद, उहाँले आफ्नो परिचय दिनुभयो होइन, प्रदेश सभा सांसद भनेर। त्यसपछि हामी यतिजना 3जना मान्छे छौँ, यतिजना हामी चाहिँ स्वकीय सचिवहरू र गरेर 6-7 जना मान्छे छौँ भनेर भन्नुभयो। अनि त्यसपछि अनि सामान्य अब हामी अलि हतार छ भन्दाखेरि उहाँले अब त्यस्तो खालको अलिकति
साइड लगाउनु
ए
जुन
जान पाइँदैन।
तपाईँको यो अनलाइन पास रहेछ, यो अनलाइन पास भएको गाडी चाहिँ कहाँ छ अहिले बिग्रेर?
बिग्रेर गयो, काठमाडौँ गयो, काठमाडौँ पुगिसक्यो।
काठमाडौँ गयो?
दिउँसो उता टोखाबाट गयो, नुवाको
काठमाडौँ त यतै हो, तपाईँहरू काठमाडौँ जाँदै हुनुहुन्छ, टोखाबाट गयो? ए गाडी चाहिँ गयो, तपाईँ यो गाडीमा आउनुभयो, ठिकै छ।
गइसक्यो। बिग्रेर उता
गाडी बिग्रिएको गाडीमा चढ्न पनि भएन, ज्यानको
बिहानै
त्यसपछि एडजस्ट भएर दिउँसो बिग्रेर उता गयो, बनाउनलाई गयो।
सुरक्षा गर्नु पर्यो।
हामी चाहिँ गाउँमा
हामी उता गाउँतिर स्वास्थ्य सामग्री
ठिक छ मान्यज्यू, त्यसमा धेरै समस्या भएन। तर अगाडि जुन यो गाडीमा पास राखिएको छ, त्यो अगाडिको पास तपाईँले हेर्नु भएको छ?
त्यो सचेतकको पास हो। मान्यहरूको सामान्यतया त्यस्तो अब त्यो हिजो अस्तिसम्म त्यस्तो हामीलाई थाहा थिएन, जानकारी थिएन होइन।
ए
मैले त 7 जनाको ल्याएको छु होइन, यो गाडीमा एडजस्टमेन्ट आयो, उहाँ हामी आउने जाने गरेर एकै दिन गरेर है, त्यस्तो ऊ छैन।
हजुर, तर त्यो पासमा चाहिँ जो पास जसले जारी गर्ने हो त्यो जारी गर्ने अधिकृतको साइनै छैन। हेर्नुहोस् त, सहायक प्रमुख जिल्ला अधिकारीको साइन हुनुपर्ने, बद्रीनाथ गैरे भनेर खाली छ यो साइन गर्ने ठाउँमा चाहिँ। यो कस्तो खालको पास हो त यो?
त्यो उहाँलाई सोध्नु, त्यो सिडिओ साहबलाई उहाँ सोध्नुहोस्, उहाँ नुवाकोटमा गएर यो पास उहाँको चाहिँ ओरिजिनल हो कि उहाँलाई सोध्नु, केशव राज मान्ने भने नुवाकोटको मान्ने हो कि भनेर
तर होइन, सिग्नेचरै नभएपछि त्यहाँ सोधिरहन जरुरी भएन नि त मान्यज्यू।
त्यो उहाँलाई सोध्नुहोस् कि त्यो यो यी पासमा सिग्नेचर हुँदैन, त्यसबाट प्रिन्ट गरे हो कि अब के हो थाहा भएन। त्यो यो विषय मलाई जानकारी भएन, म यो गाडीमा एडजस्ट भएर आएको।
यहाँ केशव राज पाण्डे होइन मान्यज्यू अगाडि हुनुहुन्छ, उहाँसँग कुरा गर्न खोजेको बोल्न मान्नु भएन।
उहाँ प्रमुख पछि कुरा गर्नुहुन्छ अहिले
मान्यज्यू अलिकति कुरा गरौँ।
सामाजिक दूरीको बारेमा अलिकति भनिदिनु न हजुरले, जुन गाडी
सामाजिक दूरी के हो? 3 मिटर कायम गर्ने भनेको छ होइन, गाडीमा फेरि यो क्षमताभन्दा अलिक बढी नै भएको छ।
सङ्घीय संसदमा पनि सूची निकालेछ,
त्यो अवस्था हेरेर हुन्छ, परिस्थिति र अवस्था हेरेर हुन्छ होइन। हामी अब त्यो खालको मान्छे चेकअप गरेर चाहिँ हामी आएका छौँ, त्यही नै हामी सेवामै गएर आएको हौँ। गाडी तपाईँलाई भनिसकेको एउटा विषय त कोही जवाब त्यसै आइछ नि, गाडी आयो त अब अनि गाडी बिग्रिएको बेला त अनि राति त अनि एडजस्ट भएर त
ठिक छ मान्यज्यू, त्यसमा मैले माने कि।
हामी यो स्वास्थ्य सामग्री वितरण गरेरै आएको।
आउनु पऱ्यो नि, कि भर्खर बिग्रेर आएको
अनि प्रहरीले चाहिँ तपाईँलाई के गर्यो? जस्तो प्रहरीले त यसको निरीक्षण गर्नु, जाँच गर्नु त कर्तव्य हो, तर ती अवस्थामा प्रहरीले त गल्ती गरे जस्तो त देखिएन नि।
होइन। निरीक्षण गरिसकेपछि त त्यो उहाँले हामी होइन आइडेन्टिटी चाहिँ तपाईँको बताइदिएपछि तपाईँको चाहिँ त्यो अनुसारको बिहेभियर त हुनु पऱ्यो नि होइन।
यसो गर्नु, यसो यसमा
के गर्नु पर्थ्यो?
अब के गर्नु, हामी फलाना हौँ भनेपछि त चेक गरेपछि त धेरै बेर चाहिँ त्यसलाई चाहिँ गर्ने कुरा आएन नि होइन। कुरो त्यसो हो। ल हस् धन्य, अवैध होइन है, त्यसरी नभन्नुहोस्।
तपाईँ आफै अवैध पास भएको एउटा गाडीमा चढिरहनु भएको छ मान्य, जस्तो साइन नभएको त अवैध हो नि त। सहायक प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेको सिग्नेचर हुनुपर्ने थियो, त्यहाँ सिग्नेचर छैन, नाम मात्रै छ, खाली पास भयो। यो त
खोइ त्यो चाहिँ उहाँ किर्तेको कुरा
सोझै कृत्य गरे जस्तो देखियो नि। तपाईँले अलिकति प्रश्न पार्नुहोस्, तपाईँ त मान्य जस्तो व्यक्ति, तपाईँको नाममा पास जारी भएको छ मान्यज्यू, अलिकति
ल पछि कुरा गरौँ, पछि कुरा गरौँ। ल ल ल धन्यवाद।
बोल्नु पऱ्यो नि त, जवाफदेही त हुनु पऱ्यो नि त जनप्रतिनिधि भएपछि।
बोलिदिनुहोस् न। जवाफदेही बन्न पर्दैन, जनप्रतिनिधि जवाफदेही बन्नु पर्दैन मान्यज्यू।
एकदम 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 जवाफदेही छौँ। उहाँहरूले अफिसियली
यो विषयमा हामी सम्बन्धित ठाउँमा कुरा गरौँला। उहाँले किन जारी गर्नुभयो, कसरी जारी गर्नुभयो, त्यो खालको सही नभएको
त्यही त, उहाँले किन बोल्नुहुन्न यो विषयमा?
उहाँले अब उहाँलाई इच्छा परेन होला बोल्नु, मैले भनिदिएँ नि त त्यसो, म दिनु आकटको भए हुनाले।
जसले जहाँ भेट्छ त्यहीँ बोल्नु पर्ने जरुरी छैन क्या।
यो जो जहाँ पाए त्यहीँ होइन मान्यज्यू, एउटा जनताले हेरिरहेको छ तपाईँलाई लाइभ, यति बेला तपाईँसँग प्रस्तुत भइरहेछौँ
जनताले हेरिराखेका छन्, जनताको
ठिक छ, ठिक छ, मैले
हामी।
ल ल धन्यवाद पत्रकार
ठिक छ, ठिक
ल धन्यवाद।
मित्र, ल है है ल।
छ, मैले बोल्नु जरुरी छैन।
यो कस्तो खालको पास बोकेर हिँड्दै हुनुहुन्छ
यो विषयमा हामी चाहिँ त्यो जारी गर्ने उहाँलाई पनि सोधौँला हामी होइन।
मान्यज्यू? बोल्ने हिम्मत छ मान्यज्यू? तपाईँसँग बोल्ने हिम्मत छ यो विषयमा? यो अब प्रहरीको पनि यसमा भूमिका के हुन्छ हेर्छौँ। पासमा जो साइन नभएको पासमा यो गाडीमा 3 जना मान्य सांसदहरू चढिराख्नु भएको छ। यो गाडीलाई अब तपाईँहरू के गर्नुहुन्छ? प्रहरी इन्सपेक्टर साहब यहीँ हुनुहुन्थ्यो, प्रहरी निरीक्षकज्यू। यो दर्शकवृन्द, यो गाडी हामी तपाईँलाई देखाउँछौँ। यो प्रदेश नम्बर 3 03001 झ 0027 नम्बरको स्कर्पियो छ र यसमा सांसदज्यूहरू सवार हुनुहुन्छ। नुवाकोटको मान्यज्यूहरू हुनुहुन्छ, उहाँ प्रदेश मान्यज्यूहरू हो। प्रदेश नम्बर 3 को सांसद, क्षेत्र नम्बर कबाट निर्वाचित प्रत्यक्ष सांसद पनि हुनुहुन्छ यहाँ र अरू सांसदहरूज्यू पनि हुनुहुन्छ। उहाँहरूको भनाइअनुसार दर्शकवृन्द, नुवाकोटमा केही राहत सामग्रीहरू वितरण गरेर फर्किएको भनेर हामीलाई बताउनु भएको छ। अब यो कति आधिकारिक हो होइन, उहाँको भनाइलाई मात्रै हामीले विश्वास गरेका छौँ। बाँकी कुरा के हो त उहाँहरूलाई नै थाहा होला, अथवा यस सम्बन्धी हामी थप अरू अनुसन्धान गर्छौँ नै। यद्यपि यो सिग्नेचर नभएको एउटा पास बोकेर हिँडिएको छ। सिग्नेचर भनेको यस्तो हो, त्यसलाई त्यो प्रमाणपत्रलाई अथवा त्यो पासलाई आधिकारिक रूपमा चाहिँ जारी गरिएको भन्ने प्रमाणित हुन्छ र प्रमाणितै नगरिएको एउटा पास बोकेर सांसद आफै हिँडिरहेको छ भने त्यसले के अर्थ राख्छ? यति बेला नागढुङ्गामा छौँ। यति बेला।
मिल्न सक्छ, तर यी पास छ, उहाँहरूको सबै सम्पूर्ण व्यक्तिहरूको नामहरू छ त्यसमा, त्यहाँ 7जना मान्छेहरू हुनुहुन्छ, 7जना हुनुहुन्छ यो ई पास भएको हुनाले यस्तो गाडीहरूलाई चाहिँ हामीले एलाउ गर्छौँ।
ठिक छ डिएस साहब, तपाईँलाई म एउटा कुरा क्लियर गरौँ, किनभने यो पब्लिकको लागि गइ नै सक्यो यो स्क्रिनमा होइन। तपाईँलाई म यो दुईवटा कुरा सोध्छु। यो गाडी तपाईँले छोड्नुभयो ठिक छ, तर यो गाडीको अगाडि सिसामा यो पास राखिएको छ। उहाँले जुन पास देखायो त्यो पास भएको गाडी बिग्रिएर नुवाकोटबाट टोखा हुँदै काठमाडौँ छिरिसक्यो उहाँको भनाइअनुसार, त्यो हामीसँग रेकर्डेड छ। र यो गाडीको जुन पास छ त्यो पास भएको गाडीको नम्बर यो हो र यो नम्बरको जो नम्बरहरू सबै ठिक छ। माननीय केशव राज पाण्डेको लागि यो गाडीको पास दिएको हो र त्यो पास दिइने अधिकृत सरकारी अधिकृत हुन्छ कि जिल्ला प्रमुख जिल्लाधिकारी हुने भयो कि सहायक प्रमुख जिल्लाधिकारी हुने भयो। सहायक प्रमुख जिल्लाधिकारी यति बेला नुवाकोटमा बद्रीनाथ गइरहे हुनुहुन्छ, तर उहाँको साइन गर्नुपर्ने ठाउँमा यो खाली छ, तपाईँले देख्नुभयो, म स्क्रिनमा देखाउँ दर्शकलाई। यो खाली, यो साइन नभएको पास यसरी यो अनधिकृत हो कि यो अधिकृत हो यो पास? ल भन्नुहोस् त।
होइन, यस्तो म यो पासको विषयमा धेरै बोल्दिनँ, किनभने यो पास भनेको अहिले यसको भ्यालिडिटी छैन। अब अहिले त ई पास भइसक्यो, यो अलि अगाडिदेखि नै जारी गरेको ई पास हो होइन।
भ्यालिडिटी नभए यो गाडीलाई किन तपाईँले छुट दिनुभयो त भर्खर?
हामीले त ई पासै हेऱ्यौँ नि त।
तपाईँलाई कहाँबाट चाहिँ प्रेसर आयो कि?
यता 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 सुन्नुहोस् न, यता सुन्नुहोस्, तपाईँले मलाई बोल्न दिनुहोस् है।
ठिक छ, ओके।
तपाईँले भनेको कुरा म प्रश्न पार्दैछु। हामीले वैध पास हेर्ने हो होइन। जस्तै अहिले हामीले त्यो गाडी पठाउने भनेको उहाँहरूको ई पास छ होइन। ई पास हामीले स्क्रिनसट पनि गरेका छौँ होइन। त्यो स्क्रिनसट गरेको ई पास अनि त्यो ई पासमा उहाँहरू भएको मान्छेहरू, मान्छेको नामहरू सबै भेरिफाई गरेर अनि हामीले पठाएको है। अब यो तपाईँले अहिले यो भन्दै हुनुहुन्छ नि, एउटा त तपाईँहरूको त्यो फोटो खिच्ने क्वालिटीमा पनि फरक पर्छ। यो धेरै अगाडि जारी भएको पास हो। धेरै अगाडि जारी भएको पास हुनाले त्यो सायद त्यो यसमा चाहिँ त्यो सुन्नुहोस्, स्क्रिनहरू अलिकति यसमा चाहिँ तपाईँको सिग्नेचर अलिक नदेखेको हो, तर सिग्नेचर भएको छ होइन।
फोटो खिचेको।
म तपाईँलाई देखाउँछु, सुन्नुहोस्, तपाईँ पख्नुहोस् त, पख्नुहोस्, म देखाउँछु।
यसमा सिग्नेचर भएको छ, यसमा सिग्नेचर भएको छ
फोटो मैले पनि खिचेको छु। हेर्नुहोस् है, तपाईँले भनेको पास त यो पास एउटै हो होइन, यही होइन तपाईँले खिचेको।
हो।
यहाँ हेर्नुहोस् न, सिग्नेचर छ कि छैन? ल हेर्नुहोस् त, सिग्नेचर छैन, भर्खरै खिचेको फोटो मैले।
ओ my God, यो पास र यो पासमा तपाईँले यो फोटो र त्यो फोटोमा त्यसमा त्यति धेरै फरक पर्यो है।
हजुर हेर्नुहोस् न, ल हेर्नुहोस् न, अहिले भर्खरै मेरो क्यामेराले खिचेको, तपाईँको क्यामेराले त्यो खिच्यो। ल हेर्नुहोस्, सुन्नुहोस् सुन्नुहोस् न, यता सुन्नु, यता
ए हाम्रो क्यामेरा यहाँ त धेरैवटा क्यामेराले खिच्छ हजुर।
डे साहब, तपाईँ मलाई हाँस्न बाध्य नपार्नुहोस् डे साहब।
यता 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 सुन्नुहोस्, यता सुन्नुहोस्, तपाईँ हाँस्नुहोस् रुन्नुहोस् त तपाईँको इच्छा हो होइन।
तपाईँलाई
यता सुन्नुहोस् न, यो पास हेर्नुहोस्, मैले के अहिले कताबाट लिएर आएको हो यो?
साहब यो यसमा पनि गलत भएको त होइन।
होइन, तपाईँको अर्को कुरा सुन्नु, म यतातिर भेटेँ, एकछिन एकछिन होइन, यो हेर्नुहोस् न,
होइन, यहाँ त धेरै तपाईँको सही असही सामान पनि खिच्नु भएको छ, त्यहाँ पनि
ओ यो त अर्को एउटा अनुसन्धानको विषय हुने भयो, अर्को अनुसन्धानको विषय हुने भयो यो।
यो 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 हेर्नुहोस् न, यो यता यता यहाँ हेर्नुहोस्, तपाईँको यहाँनिर हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, अलिकति राम्रो छ, हेर्नुहोस् त, यहाँनिर छ कि छैन अलिकति दाग
के देखिन्छ? के देखाएको छैन डे साहब मैले त।
यहाँ कहाँ छ भन्नु न, मेरो पनि।
देखिएन, पुरा देख।
दर्शकवृन्द, हामीले धेरै पहिलादेखि भन्दै आएको यहाँ पावरले चलेको देश हो यो। पावर हुनेहरूले यहाँ जे पनि गर्छन्, शक्तिमा बस्नेहरूको रजाइँ छ यो देशमा। र लकडाउनमा पनि त्यही देखिएको छ। चार पाङ्ग्रे निजी रातो नम्बर प्लेटका गाडीहरू सरर गुडिराखेका छन् काठमाडौँका हरेक चिल्ला सडकहरूमा, गल्लीहरूमा, र नागढुङ्गाको नाकामा पनि त्यस्तै देखियो। र जे गर्दा पनि हुन्छ, 3 जनाको सिटमा 4 जना बसे पनि हुन्छ, पास नभएको गाडीमा चढ्दा पनि हुन्छ, र जो अधिकार प्राप्त अधिकारीले सिग्नेचर नगरेको पास बोकेर हिँड्दा पनि हुन्छ। वैध अवैध यो तर्कहरू बेकारको बेतुकको तर्क जस्तै बनिदिन्छ। यो दृश्यले देखाएको कुरा हो। र यो लकडाउन अथवा कोरोना सङ्क्रमण शक्तिमा रहेका व्यक्तिलाई नलाग्ने, बोली नबिग्नेहरूलाई लाग्ने भन्ने पटक्कै होइन। हामी सबै सचेत हुन जरुरी छ। यति बेला शक्तिको ध्वास लगाएर, शक्तिको दुरुपयोग गरेर हिँड्दैमा त्यसलाई कोरोना नलाग्ने भन्ने होइन। र हामी यति बेला भन्छौँ, सबैजना संयमित बनाऔँ, कानुनको पूर्ण रूपमा पालना गरौँ र अहोरात्र दिन रात नभनी खटिरहेका सुरक्षाकर्मीहरूको जिम्मेवारीलाई बोध गरौँ, सम्मान गरौँ र यसलाई प्रयोग गरिदिउँ। क्यामेरामा डिबी मगरको साथमा ध्रुव रिजाल सहित विक्रम श्रेष्ठ, नागढुङ्गा क्षेत्र, काठमाडौँ।